सबैभन्दा खुसीको कुरो, उपलब्धिमूलक कुरो अथवा ठुलो जितको कुरो भनेको चाहिँ हामी यस्तो चुनौतीपूर्ण घडीमा पनि, यस्तो अप्ठ्यारो परिस्थितिमा पनि हामीले मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाको बैठक राख्न सक्नु र सबैजना भेला हुन सक्नु र भेला भएर एक आपसमा विभिन्न प्रस्तावहरूलाई छलफल गरेर पास गर्न सक्नु र कार्यान्वयनतिर उन्मुख हुनु यो सबैभन्दा ठुलो कुरो हो। र यो समय भने कस्तो समय हो, यस बेला हामीले के गर्नुपर्छ भन्दाखेरि यो मंगोल नेसनल अर्गनाइजेसन दर्ता हुनुभन्दा अगाडि यो नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता आउनुभन्दा अगाडि राजाको ठाउँमा चाहिँ जनताकै छोराछोरी राष्ट्रपति भएर देखा पर्नुभन्दा अगाडि चाहिँ कस्तो स्थिति थियो, त्यतिखेर मंगोल नेसनल अर्गनाइजेसनले के के गर्नु पर्यो, के के गर्नु पर्यो हो, त्यही कुरो नै अहिले फेरि घुमिफिरी आएको छ। र हामीले त्यतिखेर नेपाल बन्द पनि गरेका छौँ र मामाहरू डाक्टर गोपाल गुरुज्यूले सर्वस्व हरण हुने गरी दुई पटक भोट राजा ज्ञानेन्द्रले पठाएको दुई भ्यान प्रहरीले उहाँको सर्वस्व हरण हुने गरी लुटिदियो र उहाँ 5 वर्ष भूमिगत जीवन बिताइराख्नु भएको थियो। र मंगोल नेसनल अर्गनाइजेसनले त्यतिखेर नै दोस्रो राष्ट्रिय महाधिवेशन पनि त्यो सङ्कटकालमा गर्न सफल भयो। त्यसपछि मात्रै मुलुकमा लोकतन्त्र आयो, धर्मनिरपेक्ष आयो, प्रान्तीयता आयो, मंगोल नेसनल अर्गनाइजेसनले दर्ता पायो र जनताका छोराछोरी चाहिँ राष्ट्रपति भएर यो मुलुकमा देखा पर्यो। अब फेरि त्यतिखेर कति दुःख गर्नु पर्यो मंगोल नेसनल अर्गनाइजेसनले, अर्गनाइजेसनका कार्यकर्ताहरूले, अर्गनाइजेसनका महामानव डाक्टर गोपाल गुरुङज्यूले कति दुःख गर्नु पर्यो, कति कष्ट सहनु पर्यो, कति पीडा र वेदनाहरू सहनु पर्यो, भोग्नु पर्यो, त्यही कुरा नै दोहोरिएको हो। र अहिले हामीले यतिखेर चाहिँ 5-6 महिना चाहिँ हामीले चाहिँ एकदम जुझारु भएर, जागरुक भएर, आँटी भएर, खाटी भएर सारा समय हामीले मंगोल नेसनल अर्गनाइजेसनमा यतिखेर सुम्पर्नुपर्छ, मंगोल नेसनल अर्गनाइजेसनलाई दिन सक्नुपर्छ। तब मात्रै मंगोल नेसनल अर्गनाइजेसनले त्यसपछिको परिणाम भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले भोट जित्ने चाहिँ यो सङ्केत हो। भोट जित्नको लागि चाहिँ अब हामीले पहिला दर्ता हुनको लागि दुःख गर्नु पर्यो, अब भोट जित्नको लागि हामीले दुःख गर्नुपर्छ। त्यो सङ्कट, त्यो पीडा, त्यतिखेरको दर्दहरू चाहिँ आउँछ हामीमा पनि। यसकारण यतिखेरको यो समय भनेको हामीले सानातिना कुराहरू, केही समय हाम्रो व्यापार व्यवसायहरू पनि थाती राखेर चाहिँ यतिखेर हामीले आँट गर्न सक्यौँ भने, यतिखेर हामीले साहस गर्न सक्यौँ भने हामीलाई फेरि आउँदो भावी पिँढीहरूले धिक्कार्नेछन्, थुक्नेछन्। यस्तो मौकामा पनि, यस्तो समयमा पनि हिम्मत गर्न सकेनन्, आँट गर्न सकेनन्। अलिकति आँट गरिदिएको थियो भने, अलिकति साहस गरेर अगाडि बढिदिनु भएको थियो भने ठुलो जित, ठुलो उपलब्धि चाहिँ हासिल हुन्थ्यो भन्ने कुराहरू चाहिँ भोलिको दिनमा हुन्छ। यसकारण हामीले अहिले चाहिँ कम्तीमा पनि 5-6 महिना चाहिँ हामीले सबै कुरो छाडेर यतिखेर मंगोल नेसनल अर्गनाइजेसनलाई नै हामीले समय दिनुपर्छ, लागि पर्नुपर्छ। त्यसपछि मात्रै तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनले जितेको देख्न पाउनुहुन्छ। त्यसपछि लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता त आयो मुलुकमा, त्यो संस्थागत गरेर बलियो भएर लोकतान्त्रिक समाजवादतर्फ चाहिँ यो मुलुक चाहिँ अगाडि बढेको तपाईँहरूले देख्न पाउनुहुन्छ। अबको चुनावपछि तपाईँहरूले के देख्नुहुन्छ त भन्दाखेरि मंगोल अनुहारकै मंगोलकै छोराछोरी अथवा मंगोल अनुहारकै जो आजसम्म यो मुलुकमा विभेदपूर्ण किसिमले चाहिँ यसरी भेदभावमा चाहिँ पीडित भएर शोषित भएर बाँच्नु परेको छ, मंगोल अनुहारकोहरू पनि अब कि राष्ट्रपतिको पोस्टमा कि प्रधानमन्त्रीको पोस्टमा चाहिँ अब चाहिँ मंगोल अनुहारकै त्यो पदमा त्यो कुर्सीमा चाहिँ पुगेको अब तपाईँहरूले देख्नुहुन्छ। त्यति ठुलो चाहिँ परिवर्तन आएको छ। तर यसको रिजल्ट भनेको 1-1.5 वर्ष हामीले हेर्नुपर्छ, पर्खिनुपर्ने हुन्छ। र अब भोलिको दिनमा पनि यही कुरो हो र पछिको दिनमा पनि यही कुरो हो। किन अब तपाईँहरूले भोट जित्नुहुन्छ, अब भोलिको दिनमा पनि जित्नुहुन्छ, आजको चुनावमा पनि जित्नुहुन्छ। जितिसकेपछि देश विकास गर्नको लागि, देशलाई चाहिँ समृद्धशाली बनाउनुको लागि चाहिँ अब तपाईँहरूले विभिन्न आयोग हुन्छ, नियोगहरू हुन्छन् होइन। त्यसमा चाहिँ जस्तै पुलिस सङ्गठन भयो, निर्वाचन आयोग भयो, राष्ट्रिय योजना आयोग भयो, सशस्त्र प्रहरी बल सङ्गठन भयो, हो त्यस्तोहरूमा चाहिँ भोलि त्यहाँ चाहिँ दागै नलागेको, कुनै कलङ्क नलागेको, भ्रष्टाचारको भले पनि नछोएको त्यस्तो इमान्दारी मान्छेहरू चाहिँ भोलि तपाईँहरू शक्तिमा पुग्नुभयो भने, तपाईँहरू सत्तामा पुग्नुभयो भने त्यस्तो मान्छेहरू, त्यस्तो पवित्र, त्यो निश्चल मान्छे, कुनै पनि दागले नछोएको मान्छेहरू राख्दै जानुपर्छ। त्यसपछि मात्रै टुप्पामा सङ्ग्ल्यो भने, मुहानमा सङ्ग्लो छ भने मात्रै तपाईँहरूले तल पुछारमा चाहिँ सङ्ग्लो पाउनुहुन्छ। तर मुहानै धमिलो छ भने त्यहाँ अर्थात् भ्रष्टाचार छ, प्रमुख नै भ्रष्टाचार छ, प्रमुख नै तपाईँको बेइमानी छ भने तल पनि तपाईँहरूले बेइमानी नै बेइमानी भेट्नुहुन्छ। यस कारण देश विकास हुँदैन। भ्रष्टाचार चाहिँ जुन रूपले चाहिँ जरा गाडेर बसेको छ, अहिले पल्टाउने काम मात्रै भएको छ। र अब हामीले चाहिँ भोट जितेर गएर चाहिँ राम्रो राम्रो मान्छेहरू प्रहरी सङ्गठनमा, सशस्त्र सङ्गठनमा, निर्वाचन आयोगमा, विभिन्न आयोगहरू छन्, नियोगहरू छन्, त्यसमा चाहिँ राम्रो राम्रो मान्छेहरू राखेपछि त्यसपछि चाहिँ देश अगाडि बढ्छ, विकास भएर जान्छ। र अर्को तपाईँहरू एकैचोटि विकास गर्न सक्नुहुन्न, सक्नु भएन भने पनि के गर्नु पर्छ त भन्दाखेरि 7वटा प्रदेश छ। तपाईँहरूले देशकै राष्ट्रिय बजेट नै सबै बजेट तपाईँहरूले दुईटा प्रान्तमा हुन्छ कि एउटा प्रान्तमा हुन्छ, त्यसबाट सुरु गर्नुहोस्। एक वर्ष 2 वर्षको बजेट त्यसैमा खनाउने हो कि 5 वर्षको बजेट चाहिँ त्यसैमा खनाउने हो कि पहिला एउटा प्रदेश चाहिँ पूर्ण रूपले चाहिँ विकास गरिसकेपछि मात्रै अर्को प्रान्तमा चाहिँ तपाईँहरूले चाहिँ हात हाल्नुपर्ने हुन्छ, त्यहाँनिर चाहिँ बजेट खन्याउनु पर्ने हुन्छ। अर्थात् दुई दुईवटा प्रदेशमा एकैचोटि विकास गरे पनि हुन्छ। किनकि अब त भोट जित्ने तपाईँहरूले नै हो, मंगोल नेसनल अर्गनाइजेसनले नै हो, यहाँका मूलवासी मंगोलहरु नै हुन्। तर यो आज चुनाव थोरै जिते पनि भोलिको चुनावमा त 100% सबै चुनावहरू जित्दै जान्छ। यसकारण यो चाहिँ म भोलि भन्ने कुरा चाहिँ मैले आज नै भनेर चाहिँ तपाईँहरूलाई सुनाएर चाहिँ जान खोजेको हो। र अब सबै कुरो त अब बोलेर मात्रै हुँदैन, हामीले गर्नुपर्छ भनेर नै के के कामहरू कसरी गर्नुपर्छ त्यो किसिमले अघि हामीले तयारी गरेर नै कार्यान्वयनको लागि तपाईँहरू माझ चाहिँ होइन काम जिम्मा दिएर छाडेका छौँ। र अब बोलेर मात्रै हुँदैन, बोल्दा के हुन्छ त भन्दाखेरि अस्तिको मिटिङमा पनि त्यस्तै भयो नि त। अस्तिको मिटिङमा के भयो त भन्दाखेरि अब चाहिँ दाइ तपाईँको चित्त दुखाउँदैनौँ, हामी राम्रो काम गरेर राम्रो प्रतिवेदन बनाएर ल्याउँछौँ भन्नुभयो। तर त त्यो कामै नगरे त प्रतिवेदन बनिँदैन। जति काम गर्नुभयो त्यति राम्रो प्रतिवेदन बनिन्छ। यसकारण तपाईँहरू धेरैजनाले राम्रो काम गर्नुभएको रहेछ, राम्रो राम्रो प्रतिवेदन बनाएर लिएर आउनुभयो। त्यो अध्ययन गरेपछि हामीलाई पनि एउटा आइडिया आउँछ, त्यो आइडियालाई चाहिँ हामीले चाहिँ लिएर अगाडि बढ्नुपर्ने हुन्छ। यसकारण अब तपाईँहरूले अब चाहिँ सुत्नै हुँदैन तपाईँहरू। अब पनि अल्छी गर्नुभयो भने, अब पनि बहाना गर्नुभयो भने हामीले जति दुःख कसैले पाउँदैन। यसकारण अब थोरै 5-6 महिना मात्रै हामीले अलिक दुःख गऱ्यौँ भने, अलिक कष्ट गऱ्यौँ भने अब मंगोल अनुहारकै प्रधानमन्त्री, मंगोल अनुहारकै राष्ट्रपति, अब मंगोलहरूले चुनाव जितेको, मंगोलहरूले अब पार्लियामेन्टमा पुगेको, स्थानीय चुनावहरूमा पनि मंगोलहरूले जितेको, आफ्नै बुद्धि विवेकले, आफ्नै विचारले, आफ्नै बुद्धि विवेकले चाहिँ यसरी निर्णय गरेर पोलिसी बनाएर चाहिँ देश बनाएको, जिल्ला बनाएको तपाईँहरूले देख्न पाउनुहुन्छ। तपाईँहरू पनि त्यो ठाउँमा पुग्नुहुन्छ। अब यसकारण अब अहिलेको केही समय 4-5 महिना मात्रै अप्ठ्यारो छ, त्यो समयलाई तपाईँहरूले कसरी पार गर्ने त भन्दाखेरि अब देशैभरि हाम्रो गाउँमा कुना कन्दारमा चाहिँ मङ्गोलको झन्डा पुर्याउनु पर्यो, प्रचार प्रसार गर्दै जानु पर्यो, मङ्गोलको नारा पुर्याउनु पर्यो, त्यसमा प्रशिक्षण कार्यक्रमहरू राख्नु पर्यो, घर दैलो कार्यक्रमहरू राख्नु पर्यो। त्यो काम चाहिँ हामीले सजिलै प्रकारले गर्न सक्छौँ। यतिखेर सहरमा ठुला ठुला कार्यक्रम गर्न खोज्यो भने डिस्टर्ब हुन्छ। त्यो सहरमा त संसारभरिकै यो एजेन्टहरू होइन, जासुसीहरू चाहिँ अब आफ्नो यो धमिलो पानीमा चाहिँ माछा मार्न पाइन्छ कि भनेर चाहिँ यसरी माछा मार्नेहरू छन्। यसरी यो धमिलो पानीमा अर्थात् सहरमा चाहिँ हामीले त्यो लगानी पनि गर्नु हुँदैन, त्यहाँ चाहिँ कार्यक्रम पनि गर्नु हुँदैन। र अहिले यतिखेर चाहिँ गाउँ नै कब्जा गर्नुपर्छ हामीले, जिल्ला जिल्ला होइन, पहाड हिमाल, त्यतिखेर त्यता चाहिँ जता हेरे पनि मङ्गोलकै झन्डा, जता हेरे पनि मङ्गोलकै नारा, जता गए पनि मङ्गोलकै गीत, यो कुरा गुन्जेको चाहिँ सुन्न पाओस् सबैले। यो काम चाहिँ हामीले गर्नुपर्छ। यो चाहिँ हाम्रो यो 4-5 महिना चाहिँ यस्तो खालको काम गर्नुपर्छ। अनि चुनावमा चाहिँ चुनावमा रिजल्ट आउने कुरो चाहिँ भने मैले, अब हामीले पहिला दुःख गरेर बल्ल बल्ल दर्ता भयो, अब भोट जित्नुको लागि चाहिँ दुःखै गर्नुपर्छ नि त। यसो दुःख गर्ने कुरामा 4-5 महिना चाहिँ यति कुनै बाहनाबाजी गर्दै नगर्नुहोस्। अब सारा ध्यान, सारा मन मस्तिष्क मङ्गोलको लागि, मङ्गोलकै खातिर लागि पर्नुहोस्। हाम्रो मान्छेलाई कसरी बिउजाउन सकिन्छ, कसरी जगाउन सकिन्छ, भोट कसरी जित्न सकिन्छ भन्ने कुरा मात्रै सोचेर अगाडि बढ्नुहोस्। र तपाईँहरूलाई अब समयले पनि हामीले छाडिसकेको छ, तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाको नियमित बैठक विधिवत रूपमा सम्पन्न भएको घोषणा गर्दछु। हस्त, जय मङ्गोल।